हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई हाम्रो यस ENT classes YouTube च्यानलमा। आज हामी पढ्नेछौँ कक्षा 10 को विज्ञान तथा प्राविधिक अन्तर्गत रासायनिक प्रतिक्रिया पाठ 15 नयाँ पाठ्यक्रम 2082 अनुसार। भिडियो मन परेमा भिडियोलाई एउटा लाइक गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला यस्तै भिडियोहरू हेर्नको लागि। सो ढिला नगरिकन सुरु गरौँ आजको क्लास। सो रासायनिक प्रतिक्रियाको अभ्यासमा के सोधेको छ कि तलका प्रश्नको सही विकल्प छान्नुहोस्। सो यस अन्तर्गत प्रश्न नम्बर 1 मा के सोधेको छ कि सोडियम क्लोराइड र सिल्भर नाइट्रेट बीच हुने रासायनिक प्रतिक्रिया कुन हो? सो यसको राइट एन्सर रहेको छ दोहोरो विस्थापन प्रतिक्रिया। त्यस्तै प्रश्न नम्बर 2 मा के सोधेको छ कि 4 molecule of sodium react with oxygen gives 2 molecule of sodium oxide. So कस्तो प्रकारको रासायनिक प्रतिक्रिया हो? सो यसको राइट एन्सर रहेको छ संयोजन प्रतिक्रिया। त्यस्तै प्रश्न नम्बर 3 मा के सोधेको छ कि दिएको रासायनिक प्रतिक्रियामा प्रतिक्रियारत पदार्थ एक्स कुन हो? सो यसको राइट एन्सर रहेको छ सोडियम हाइड्रोक्साइड। त्यस्तै प्रश्न नम्बर 4 मा के सोधेको छ कि क्याल्सियम कार्बोनेटलाई तताउँदा हुने रासायनिक प्रतिक्रिया कुन प्रकारको हो? सो यसको राइट एन्सर रहेको छ विभाजन प्रतिक्रिया। त्यस्तै अब के सोधेको छ कि कारण दिनुहोस्। यस अन्तर्गत प्रश्न नम्बर 1 मा के सोधेको छ कि हाइड्रोजन पेरोक्साइडलाई पारदर्शी भाँडामा राखिँदैन किन? सो यसको उत्तर लेख्दाखेरि हाइड्रोजन पेरोक्साइडलाई पारदर्शी भाँडामा राख्दा प्रकाश सजिलै छिर्ने हुँदा प्रकाशको उपस्थितिमा हाइड्रोजन पेरोक्साइड विच्छेदन भई पानी र अक्सिजन बन्दछन्। त्यसैले हाइड्रोजन पेरोक्साइडलाई पारदर्शी भाँडामा राखिँदैन। त्यस्तै प्रश्न नम्बर 2, अमल क्षार प्रतिक्रियालाई निराकरण प्रतिक्रिया भनिन्छ किन? सो यसको उत्तर लेख्दाखेरि अमल र क्षारबीच रासायनिक प्रतिक्रिया हुँदा अमल र क्षार दुवैको रासायनिक गुणहरू हराउँछन् र तटस्थ गुण भएको पानी र लवण बन्दछन्। त्यसैले अमल क्षार प्रतिक्रियालाई निराकरण प्रतिक्रिया भनिन्छ। त्यस्तै प्रश्न नम्बर 3, रासायनिक प्रतिक्रियाको गति प्रतिक्रिया अनुसार फरक हुन्छ किन? यसको उत्तर लेख्दाखेरि रासायनिक प्रतिक्रियामा भाग लिने पदार्थहरूको रासायनिक गुण, गाढापन, भौतिक अवस्था, वातावरणीय प्रभाव आदि फरक फरक हुन्छ, जसले गर्दा रासायनिक प्रतिक्रियामा भाग लिँदा संयोजन हुने, विच्छेदन हुने, घुल्ने क्षमता फरक हुन्छ, जसको फलस्वरूप एकै समयमा हुने रासायनिक प्रतिक्रियाको दर पनि फरक हुन्छ। त्यसैले रासायनिक प्रतिक्रियाको गति प्रतिक्रिया अनुसार फरक हुन्छ। त्यस्तै अब के सोधेको छ कि फरक लेख्नुहोस्। र यस अन्तर्गत प्रश्न नम्बर 1 मा के सोधेको छ कि एकल र दोहोरो विस्थापन प्रतिक्रिया रासायनिक प्रतिक्रिया बीच फरक लेख्नुहोस्। सो एकल विस्थापन रासायनिक प्रतिक्रिया, एक तत्व वा आयोनले यौगिकको अर्को तत्व वा आयोनलाई प्रतिस्थापन गर्दा हुने रासायनिक प्रतिक्रियालाई एकल विस्थापन प्रतिक्रिया भनिन्छ। प्रतिक्रियारत पदार्थको रूपमा एक तत्व र एक यौगिक आवश्यक पर्दछ। उत्पादित पदार्थको रूपमा एक तत्व र एक यौगिक बन्दछन्। त्यस्तै दोहोरो विस्थापन रासायनिक प्रतिक्रिया, दुई यौगिकमा रहेको आयोनहरूको आदान प्रदानद्वारा दुई नयाँ यौगिकहरू बन्ने रासायनिक प्रतिक्रियालाई दोहोरो विस्थापन प्रतिक्रिया भनिन्छ। प्रतिक्रियारत पदार्थको रूपमा दुई यौगिकहरू आवश्यक पर्दछ। उत्पादित पदार्थको रूपमा दुई यौगिकहरू बन्दछन्। त्यस्तै प्रश्न नम्बर 2 मा के सोधेको छ कि संयोजन र विच्छेदन प्रतिक्रिया बीच फरक लेख्नुहोस्। संयोजन प्रतिक्रिया, दुई वा दुईभन्दा बढी प्रतिक्रियारत पदार्थ मिली एउटा मात्र उत्पादित पदार्थ बन्ने रासायनिक प्रतिक्रियालाई संयोजन प्रतिक्रिया भनिन्छ। उत्पादित पदार्थको रूपमा एक मात्र पदार्थ हुन्छ। त्यस्तै विच्छेदन प्रतिक्रिया, एउटा प्रतिक्रियारत पदार्थ विभाजन भई दुई वा दुईभन्दा धेरै उत्पादित पदार्थ बन्ने रासायनिक प्रतिक्रियालाई विच्छेदन प्रतिक्रिया भनिन्छ। उत्पादित पदार्थको रूपमा एकभन्दा बढी पदार्थ बन्दछन्। त्यस्तै अब के के दिएको छ कि दिएका रासायनिक समीकरणलाई सन्तुलन गरी प्रकार लेख्नुहोस्।
सो एक नम्बरमा दिएको छ KClO3 gives KCl plus oxygen. So यसको के अरे सन्तुलन गर्दाखेरि 2 molecule of KClO3 gives 2 molecule of KCl plus 3 molecule of oxygen र यो विच्छेदन प्रतिक्रिया हो। त्यस्तै दुई नम्बरमा methane react with oxygen gives carbon dioxide plus water. So यसको सन्तुलन गर्दाखेरि 1 molecule of methane react with 2 molecule of oxygen gives 1 molecule of carbon dioxide and 2 molecule of water र यो तापदायक रासायनिक प्रतिक्रिया हो। त्यस्तै 3 नम्बरमा iron react with oxygen gives iron oxide. 4 molecule of iron react with 3 molecule of oxygen gives 2 molecule of iron oxide. यो संयोजन प्रतिक्रिया हो। त्यस्तै 4 नम्बरमा zinc react with sulphuric acid gives zinc sulphate plus hydrogen. So यसको सन्तुलन समीकरण लेख्दाखेरि zinc 1 molecule of zinc react with 1 molecule of sulphuric acid gives 1 molecule of zinc sulphate plus 1 molecule of hydrogen. यो एकल विस्थापन प्रतिक्रिया हो। त्यस्तै 5 नम्बरमा aluminium react with sulphuric acid gives aluminium sulphate plus hydrogen. यसको सन्तुलन समीकरण लेख्दाखेरि 2 molecule of aluminium react with 3 molecule of sulphuric acid gives 1 molecule of aluminium sulphate and 3 molecule of hydrogen. यो एकल विस्थापन प्रतिक्रिया हो। त्यस्तै अब के सोधेको छ कि तलका प्रश्नको उत्तर लेख्नुहोस्। यस अन्तर्गत प्रश्न नम्बर 1 मा के सोधेको छ कि रासायनिक समीकरण भनेको के हो, कुनै एउटा उदाहरणबाट प्रश्न पार्नुहोस्। उत्तर लेख्दाखेरि रासायनिक प्रतिक्रियामा संलग्न र उत्पादित पदार्थलाई शब्द, सङ्केत तथा सूत्रद्वारा लेखिएको समीकरणलाई हामी के भन्छौँ रे रासायनिक समीकरण भनिन्छ। जस्तैमा potassium chlorate gives potassium chloride plus oxygen. So यसलाई रासायनिक समीकरणमा लेख्दाखेरि 2 molecule of KClO3 gives 2 molecule of KCl plus 3 molecule of oxygen. त्यस्तै प्रश्न नम्बर 2 मा रासायनिक प्रतिक्रियाको दर भनेको के हो? रासायनिक प्रतिक्रियाको दरलाई असर पार्ने कुनै चार तत्त्व उल्लेख गर्नुहोस्। सो यसको उत्तर लेख्दाखेरि एकाइ समयमा प्रतिक्रियारत पदार्थ उत्पादित पदार्थमा परिवर्तन हुने गतिलाई रासायनिक प्रतिक्रियाको दर भनिन्छ। रासायनिक प्रतिक्रियाको दरलाई असर पार्ने कुनै चार तत्त्वहरू यस प्रकार छन्। एक नम्बरमा उत्प्रेरक, त्यसपछि ताप, चाप र प्रकाश हो। यो सबै चाहिँ के हो कि असर पार्ने तत्त्वहरू। त्यस्तै प्रश्न नम्बर 3 मा के सोधेको छ कि विस्थापन प्रतिक्रिया भनेको के हो? यसका कुनै दुईवटा उदाहरण सन्तुलित रासायनिक समीकरण सहित लेख्नुहोस्। सो यसको उत्तर लेख्दाखेरि रासायनिक प्रतिक्रिया हुँदा एउटा प्रतिक्रियारत पदार्थको परमाणु वा रेडिकललाई अर्को प्रतिक्रियारत पदार्थको परमाणु वा रेडिकलले विस्थापन गरी नयाँ उत्पादित पदार्थ बन्ने प्रतिक्रियालाई विस्थापन प्रतिक्रिया भनिन्छन्। जस्तैमा क नम्बरमा जस्ताले हाइड्रोक्लोरिक अम्लसँग रासायनिक प्रतिक्रिया गर्दा जस्ताले हाइड्रोक्लोरिक अम्लको हाइड्रोजनलाई विस्थापन गरी जिङ्क क्लोराइड बनाउँछन्। यहाँ हामी रासायनिक समीकरणमा हेर्न सकिन्छौँ zinc react with 2 molecule of hydrochloric acid gives zinc chloride plus hydrogen. यसमा के गरेको छ कि हाइड्रोजनलाई जिङ्कले के विस्थापन गरेको छ। त्यस्तै ख नम्बरमा तामाले सिल्भर नाइट्रेटसँग रासायनिक प्रतिक्रिया गर्दा तामाले के गर्छ रे सिल्भरलाई विस्थापन गरी क्युप्रिक नाइट्राइट बनाउँछन्। जस्तै यहाँ copper react with 2 molecule of silver nitrate gives 2 molecule of silver and 1 molecule of copper nitrate. यहाँ हामी के हेर्न सक्छौँ कि कपरले सिल्भरलाई विस्थापन गरेको छ। त्यस्तै प्रश्न नम्बर 4, विभाजन प्रतिक्रियाका कुनै दुईवटा उदाहरण सन्तुलित रासायनिक समीकरण सहित लेख्नुहोस्। सो यसको उत्तर लेख्दाखेरि क नम्बरमा हामी के लेख्छौँ कि चुन ढुङ्गालाई ताप दिँदा विभाजन भई क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड बन्दछन्। यहाँ हामी रासायनिक समीकरण हेर्न सक्छौँ कि जब क्याल्सियम कार्बोनेटलाई हामी हिट गर्छौँ क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड बन्यो। त्यस्तै ख नम्बरमा पोटासियम क्लोरेटलाई ताप दिँदा विभाजन भई पोटासियम क्लोराइड र अक्सिजन बन्दछन्। यहाँ हामी रासायनिक समीकरणमा हेर्न सकिन्छौँ कि जब 2 मलिक्युल अफ पोटासियम क्लोरेटलाई हिट गर्दाखेरि 2 molecule of potassium chloride र 3 मलिक्युल अफ अक्सिजन बन्दैछन्। त्यस्तै प्रश्न नम्बर 5 मा के दिएको छ कि तल दिएको चित्रमा कुन प्रकारको प्रतिक्रियाको सन्तुलित रासायनिक समीकरण लेख्नुहोस्। सो यसको उत्तर लेख्दाखेरि के लेख्न सक्छ कि चित्रमा एकल विस्थापन प्रतिक्रिया हुन्छ। फलामले कपर सल्फेटको घोलमा भएको कपरलाई विस्थापन गर्छ र फलाम घुलेर आइरन सल्फेटको घोल बनाउँछ। यसको रासायनिक समीकरण लेख्दाखेरि iron react with copper sulphate gives iron sulphate plus copper. यहाँ के गरेको छ कि आइरनले कपरलाई विस्थापन गरेको छ भन्ने कुरा बुझ्ने। त्यस्तै प्रश्न नम्बर 6 मा के सोधेको छ कि चारजना विद्यार्थी ए बी सी डी लाई विज्ञान प्रयोगशालामा विच्छेदन प्रतिक्रिया गर्न लगाइन्छन्। प्रत्येक विद्यार्थीले तल दिएका अनुसार फरक फरक विधि अपनाए। विद्यार्थी एले म्याग्नेसियमको रिबन बालेछन्। त्यस्तै विद्यार्थी बीले जिङ्कलाई आइरन सल्फेटको घोलमा मिसाएछन्। त्यस्तै विद्यार्थी सीले पोटासियम क्लोरेटलाई परीक्षण नलीमा तताएछन्। त्यस्तै विद्यार्थी डीले जिङ्कलाई हाइड्रोक्लोरिकको घोलमा मिसाएछन्। कुन विद्यार्थीले सही विधि अपनाएछन्? उक्त विच्छेदन प्रतिक्रियाको सन्तुलित रासायनिक समीकरण लेख्नुहोस्। सो यसको उत्तर लेख्दाखेरि हामी के लेख्छौँ कि विद्यार्थी सीले सही विधि अपनाएछन्। किन? किनकि पोटासियम क्लोरेटलाई ताप दिँदा विभाजन भई पोटासियम क्लोराइड र अक्सिजन बन्दछन्। यहाँ हामी रासायनिक समीकरण पनि हेर्न सकिन्छौँ र हाम्रो प्रश्नमा पनि त्यही सोधेको छ कि के भनेको छ कि विच्छेदन प्रतिक्रिया। विच्छेदन प्रतिक्रिया भनेको ताप दिँदाखेरि दुई वा दुईभन्दा बढी बन्ने। त्यस्तै प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 मा के सोधेको छ कि समीरले एउटा म्याग्नेसियम रिबन जलाउँछन् जुन रिबन वा सानो फित्ता जस्तो हुन्छ। जल्दा उक्त तत्त्वले उज्यालो प्रकाश दिएर सेतो धुलो ए बन्छन्। अब ए के हो पत्ता लगाउनुहोस्। उक्त प्रतिक्रियाको सन्तुलित रासायनिक समीकरण पनि लेख्नुहोस्। सो यसको उत्तर लेख्दाखेरि समीरले एउटा म्याग्नेसियम रिबन जलाउँछन् जुन रिबन वा सानो फिता जस्तो हुन्छन्। जल्दा उक्त तत्त्वले उज्यालो प्रकाश दिएर सेतो धुलो बन्दछन्। उक्त सेतो धुलो म्याग्नेसियम अक्साइडको धुलो हो। यसको सन्तुलित रासायनिक समीकरण लेख्दाखेरि 2 molecule of magnesium react with oxygen gives 2 molecule of magnesium oxide. So आजको क्लास यही प्रश्न अनुसार समाप्त हुन्छन्। भिडियो मन परेमा भिडियोलाई एउटा लाइक गर्नुहोला र हाम्रो भिडियोहरू कस्तो लाग्दैछ अवश्य एउटा कमेन्ट गर्नुहोला हाम्रो मेहनतको लागि। हस्त, धन्यवाद। पढ्नुहोस्, अघि बढ्नुहोस्।